यहाँ नेपाली कौन है?
यहाँ नेपाली
आफ्नो देश आफ्नै हुन्छ। आफ्नो देशमा अब ल्याङ्ग्वेजहरू, ल्याङ्ग्वेज ब्यारियर त्यस्तो आउँदैन।
बङ्गलादेशदेखि आयो है यस्तो भिडियो।
बादल वर्षा बिजुली सावनको पानी
बङ्गलादेशमा डाक्टर पढ्दै गरेका नेपालीहरू जसले बङ्गालीलाई पनि मिठो नेपाली गीत गाउने बनाइसक्नु भएको रहेछ।
उतनाङ हालो नि।
कलेजभित्र भ्लग गर्न मिल्छ कि मिल्दैन?
हेर्नुहोस् है, उहाँहरू सबै नेपाली गाउन नेपाली बोल्न यति खुसी कि आजको यो भिडियो बङ्गलादेशमा डाक्टर पढ्दै गरेका नेपाली उहाँहरू कसरी बस्नुभएको छ बङ्गलादेशको ढाकामै।
र जस्तै नेपालमै तपाईँहरूले पढेको भए चाहिँ के हुन्थ्यो कि नेपालमा त्यो पढ्न पैसा महँगो कि के कारणले चाहिँ नेपाल छोडेर यहाँ आएर पढ्नुभयो? यहाँ नेपाली स्टुडेन्टहरू धेरै पढ्न आउने कलेज र उहाँहरू यहाँ नेपाली यहाँ हुनुहुन्छ। फाइनल्ली भेट भयो हाम्रो डाक्टर साहब हुन आँट्नु भएको डाक्टर होइन? ए भइसक्नुभयो?
इन्टर्न डक्टर हो म, इन्टर्न डक्टर हो।
ए बङ्गलादेश आएर पढेको चाहिँ कति भयो?
बङ्गलादेश मैले 2020 साल 2020मा जोइन गरेको हो।
2020मा है। तपाईँ अब यहाँ स्टडी सकेर नेपालमा गएर हस्पिटलमा, उहाँ जनकपुरबाट है।
हजुर हजुर, म मनिष कुमार शाह, जनकपुरबाट।
ल नमस्कार, तपाईँको नाम?
म यहाँ हजुर हजुर, स्टुडेन्टमा म पढिरहेको छु।
पढ्न आउनुभएको? ए ल पारी तरुम ल। र यो भिडियो चाहिँ इन्ट्रेस्टिङ चाहिँ के हुन्छ भने यो कलेजमा म नाम पनि देखाउँछु अहिले, यहाँ धेरै स्टुडेन्टहरू नेपाली, अनि नेपालीहरू खत्रै छ पढाइमा यहाँ।
हजुर हजुर, यहाँ नेपालीहरू धेरै राम्रो पढ्छन् होइन, सब प्रफमा मतलब अनर्स ल्याउने स्टुडेन्टहरू छन् धेरैजना नेपालीहरू।
हजुर है।
हजुर,
ल यहाँ जाने पनि धेरै नेपाली हुनुहुन्छ। म कलेजभित्रै छिर्दैछु, हेरौँ है त। यो डेन्टल हो, यहाँ बिडिएस र सिडिएस पढ्न, सिडिएस र बिडिएस होइन, म बिडिएस पढ्न आउनेहरू पनि हुनुहुन्छ यहाँ कलेजमै।
तो भाई हाँ, नेपाली सुनता हूँ, बांग्ला आता है।
अच्छा है, नेपाली आता है कि नहीं? बङ्गला आता है।
बांग्ला, हिंदी, इंग्लिश आता है भाई।
नेपाली दोस्त है कि नहीं?
हाँ, नेपाली बहुत दोस्त है मेरा। हमारे बैच में ही तो 5 लड़के और 6 लड़के।
यहाँ देख्नुहुन्छ, यहाँ नेपाली कौन है?
यहाँ नेपाली
या नेपाली रौनक बास्नेट, তারপরে
अनर्स स्टुडेन्ट है ये सब नेपाली
ओ
हाँ, এই যে सदीक्षा निरौला,
टपर।
यहाँको टपरहरू हो।
हाँ, टॉपर मीन्स
यहाँ सदीक्षा हुनुहुँदो रहेछ यहाँ।
ऋतिका अमात्य,
ए रितिका अमात्य, सदीक्षा, रौनक, उहाँहरू चाहिँ नेपालबाट आएर पढ्नुभएको dental कलेजका।
रौनक बास्नेट। हाँ, update dental college, update dental college. हाँ, तो
ओके, नेपाली गाना आता है कि नहीं?
हाँ, नेपाली गाना सुनता हूँ आपका सुशांत केसी का।
कलेज यो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ ए हस्पिटल हो।
ये है हॉस्पिटल।
कलेज चाहिँ कुन हो?
हाँ,
ए अगाडिको हो।
और वो है गर्ल्स हॉस्टल।
ओके, म
हाँ, ये है Shiv international hospital.
Nepali student got top.
उहाँ चाहिँ मेडिकल अफिसर।
मेडिकल अफिसर
तपाईँहरूलाई चाहिँ के गर्नुहुन्छ उहाँले चाहिँ?
हाम्रो senior, he is our senior and also a medical officer.
अब अरू कुरा त्यस्तै हो, अब तपाईँहरू डक्टर पढ्दै हुनुहुन्छ, पास पनि लगभग यहाँ आएर भइ पनि सक्नुभयो, इन्टर्नसिप लगभग बधाई पनि छ होइन।
पास भइसकेको छ, इन्टर्नसिप गरिरहेको छु।
कतिको गाह्रो छ डक्टर बन्न चाहिँ?
धेरै नै एक्टिभ छ
एउटा कुरा के हुन्छ भने देश छोडिसकेपछि, परदेश परिवार छोडेर आइसकेपछि एउटा मनमा त्यत्तिकै अलिअलि भारी त हुन्छ होइन।
अभियसली।
यहाँ आएर जस्तै नेपालमै तपाईँहरूले पढेको भए चाहिँ के हुन्थ्यो कि नेपालमा त्यो पढ्न पैसा महँगो कि के कारणले चाहिँ नेपाल छोडेर यहाँ आएर पढ्नुभयो?
अब मेरो चाहिँ दुईवटा रिजन थियो। एउटा त फर्स्ट अब नेपालको एउटा अब यो एक या दुई, हाम्रो बेलामा चाहिँ दुई इन्स्टलमेन्टमा फुल पेमेन्ट गर्नु पर्थ्यो।
हजुर
अब त्यति हाम्रो सामर्थ्य थिएन कि दुई इन्स्टलमेन्टमै फुल पेमेन्ट गर्न सकौँ। अनि त्यति बेला हाम्रोमा थियो कि एउटा अब ट्रान्सपेरेन्सी चाहिँ थिएन। अब भन्थ्यो कि सिनियरहरूले भन्ने गर्थ्यो कि भन्ने अब जस्तै 50 लाख भन्यो, तर लास्टमा लिन बेलासम्म 70-80 पनि पुगिन्थ्यो। नेपालमा त्यस्तो थियो। त्यसको लागि धेरै आन्दोलन पनि भएको थियो हामीहरूतिर। त्यो चाहिँ एउटा रिजन थियो। अर्को रिजन मेरो मार्क पनि त्यस्तो सेटिस्फाइङ थिएन कि म कुनै नेपालको राम्रो कलेजमा मेरो एडमिसन हुन सक्थ्यो। दुइटै चाहिँ मेरो ड्रब्याक थियो त्यति बेला।
है, भनेपछि यहाँको भन्दा प्रो त नेपालको पनि पढाइ हो नि त।
अनि म मान्छु यहाँभन्दा अब अभियसली तपाईँ जहाँ MBBS is all about the practice, अनि तपाईँ प्र्याक्टिस यदि आफ्नो समाजमा गरिरहनु भएको छ, आफ्नो ल्याङ्ग्वेजमा गरिरहनु भएको छ, आफ्नो मान्छेहरूसँग गरिरहनु भएको छ भने त तपाईँको प्र्याक्टिस राम्रो हुन्छ। तर कुरा यस्तो छ कि अब पढाइ चाहिँ कम्पेयर गर्नु पर्यो भने त म
टफ नै मान्छु बङ्गलादेशको स्टडी सिस्टम पनि यहाँको यस्तो छ। अब तपाईँ हेर्नुहुन्छ पछि यस्तो आइटम कार्डहरू योहरू गरेर यहाँ चाहिँ टफ छ, तर अब आफ्नो देश आफ्नै हुन्छ। आफ्नो देशमा अब ल्याङ्ग्वेजहरू ल्याङ्ग्वेज ब्यारियर त्यस्तो आउँदैन, इको फ्रेन्डली हुन्छ। त्योहरू हेरेर त क्लिनिकल चाहिँ नेपालको धेरै राम्रो छ।
जस्तै देश छोडेर यसरी विदेशमा आएर पढ्दा नि देशको चाहिँ के कुराको याद आउँछ तपाईँहरूलाई धेरै चाहिँ?
अब धेरै भन्न भने सुरु सुरुमा त आफ्नो फ्यामिलीको याद आउँछ होइन। अनि मिस गर्ने भनेको हाम्रो त्यस्तो केही केही खाना हुन्छ, जसरी मोमो भयो मान्छेहरूको फेभरेट होइन, त्यो मोमोलाई यहाँ मान्छेहरू धेरै मिस गर्छ होइन। आफ्नो घरको खाना त घरकै खाना जस्तो हुन्छ, त्यो अलिक घरको खाना मिस गरिन्छ होइन।
हजुर भाइ कैसे हो?
त्यही हो।
ये तो भाई
ठीक, आप भी डॉक्टर में है?
हाँ ऐसे पढ़ रहा हूँ फाइनल ईयर, भाई का इमीडिएट जूनियर।
ओ तपाईँकै जुनियर हो?
हाँ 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 हाँ, यही पढ़ रहा हूँ हम लोग final year medicine surgery gynae.
यो बङ्गाली
जिन्दगीमा नेपाल जाना है कि नहीं?
ऑब्वियसली जाना है, भाई के घर जाना है।
भाइका घर जाना है?
ऑब्वियसली
लाइक एउटा छ कि हाम्रो अब जे भयो नि बङ्गालीहरूले हामीलाई धेरै नै सपोर्ट गर्छन्, उनीहरूसँग हाम्रो रिलेसन पनि धेरै राम्रो हुन्छ।
हाँ
एउटा अब तपाईँले नै हेर्नुभयो होला यहाँ हाम्रो अभियसली तपाईँले अहिले मलाई, मैले चाहिँ तपाईँलाई हेरेको थिएन, मलाई एउटा बङ्गाली दाइले नै म्यासेज गरेको थियो कि नेपालबाट एउटा भ्लगर आएछ अनि आएर भेट भनेर अब के सोधिरहनु भएको छ आएर त्यो दाइले मलाई, राणा दाइले मलाई अहिले म्यासेज गरेर बोलाउनु भएको।
हजुर हजुर। ओ तपाईँहरूको त अफिसर हुनुहुन्छ यहाँको हो?
यहाँ हाम्रो उहाँ नै यहीँ यहाँबाट नै पास हुनुभएको छ अनि अहिले चाहिँ
मेडिकल ऑफिसर
ए
उहाँ एसडियुमा चाहिँ as a medical officer work गर्नु भइरहेछ।
हुन्छ। जिन्दगीमा एक बार नेपाल जाना है, नेपाल का कौन जग्गा जाना है?
जाना है भाई पोखरा।
पोखरा। बङ्गलादेशमा चाहिँ के छ भने हामी घुम्न आउँदाखेरि एकजना नेपाली दिदीको घरमा पुग्यौँ। त्यस पछाडि मलाई भाइले म्यासेज गर्नुभयो, उहाँको घर चाहिँ नेपालको विराटनगरमा रहेछ र उहाँ आजभन्दा कति वर्ष अगाडि यहाँ पढ्न आउनुभएको?
हजुर हजुर, 2020मा आएको, 5 वर्ष अगाडि।
5 वर्ष अगाडि डक्टर पढ्न नेपालबाट +2 साइन्स गरेर डक्टर पढ्न आउनुभयो र तपाईँ यो इस्ट वेस्ट मेडिकल कलेज जुन बङ्गलादेश ढाकामा रहेको यहाँ आउनुभयो।
हजुर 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 हजुर।
र यस पछाडि प्रत्येक वर्ष यहाँ चाहिँ कति स्टुडेन्ट आउनुहुन्छ पढ्न र नेपालभन्दा के डिफ्रेन्स छ भाइ यसमा चाहिँ?
प्रत्येक वर्ष यहाँ हजुरलाई 20जना 25जना हाम्रो नेपालीहरू आउनुहुन्छ।
हजुर
अनि नेपाल जस्तै ट्रेडिसन कल्चर, खानापिना, भात खाने उता पनि यता पनि सबै कुरा अलमोस्ट सेमै छ।
हजुर। पढाइ चाहिँ के छ त विशेष
पढाइ हजुरलाई यहाँ धेरै गाह्रो छ, राम्ररी पढ्नु पर्यो, डेली पढ्नु पर्यो, त्यही हो हजुर।
है?
हजुर।
यहाँबाट जस्तै उहाँ पछाडि पनि उहाँ नेपाली नै हुनुहुन्छ होइन, तपाईँ पनि डक्टर पास गरिसक्नुभयो कि पास हुन बाँकी
हजुर, अब 5 हुन बाँकी छ, अब लास्ट हो, इक्जाम दिइरहेको छु।
है? है अनि अब यहाँबाट डक्टर पास भएपछि कहाँ जाने?
हजुर हजुर।
नेपालै गएर केही गर्ने?
अब एनएमसी दिने अनि त्यसपछि त्यहाँ गएर जागिर खाने, एक साल जति काम गर्ने, अनि त्यसपछि अगाडि फर्दर स्टडीको लागि इक्जाम दिएर अनि एडमिसन गराउने।
अनि तर I can से कि बङ्गलादेशमा पनि केही त्यस्तो कमी चाहिँ कम्पेयर गर्न मिल्दैन।
होइन, त्यो कम्पेयर त गर्न मिल्दैन किनभने यो युनिभर्सिटीमा पनि विश्वभरिबाट मान्छे आएर कहाँ माथिबाट त्यो क्यामेरा खिच्दै हुनुहुन्छ को हो?
अभियसली
नेपाली त होइन नि?
के गर्ने?
हुन पनि सक्छ, हुन पनि सक्छ।
हुन पनि सक्छ होइन,
झन् अब तपाईँको बिहाइन्ड the scene त हुनु पऱ्यो नि त।
बिहाइन्ड the scene त हुनु पऱ्यो नि होइन। अब के गर्ने, तपाईँ डक्टर बनिसक्नुभयो अब होइन। अब डक्टर भनेको चाहिँ कस्तो भने सेवा हो क्या। तपाईँहरूले आफ्नो शिक्षा चाहिँ मान्छेको जीवन बचाउनसँग जोडिएको हुन्छ होइन, एउटा सामाजिक काम हो। अब देशै फर्केर देशमै केही गर्ने कि परदेश पस्ने कि? अहिले त नेपालमा के छ भने शिक्षित मान्छेले देश छोड्दै गएर खाली खाली हुँदै गयो क्या। अब डक्टर पाइलटहरूले पनि देश छोड्यो भने त देश त बस्न को बस्ने त भने जस्तो भयो। के लाग्छ अब तपाईँलाई?
अब हामी पनि यहाँबाट एमबिबिएस गरेर सोचिसके अब नेपालमा गएर यहाँबाट जे जे सिकेछौँ त्यो युटिलाइज होस्, हाम्रो ज्ञान युटिलाइज होस् त्यहाँ गएर। तर अब मेन यस्तो छ कि अब सबको चाहिँ एउटा अब प्रब्लम हुन्छ, प्रब्लम नभएपछि कोही पनि आफ्नो देश छाडेर जाँदैनन्। एमबिबिएस स्टुडेन्टहरूलाई त्यहाँ एमबिबिएस हाम्रै दाईहरू जानुभएछ, सबको एउटै हुन्छ गुनासो कि भाइ जुन अनुसारको हाम्रो वर्कलोड छ त्यो अनुसारको हाम्रो स्यालेरी छैन। र हामी अब काठमाडौँमा बस्ने मान्छेले यदि 30-40 हजार कमाइरहेछ, त्यो पनि मधेसतिरको या बाहिरबाट आएको मान्छेले त्यसलाई 20,000 त फ्ल्याटमै दिनु परिरहेछ। त्यो 20,000मा घरमा आफूसँग आफ्नो लाइफस्टाइल राम्रो गरोस् कि घरमा पठाओस् कि अगाडि पढाइको लागि सोचोस्, धेरै नै पीडा हुन्छ। त्यसैले सोचिरहेको हुन्छन् सब। अब पढ्न त अब नेपालमा पनि एमडी गर्नको लागि त्यत्तिकै पढ्नुपर्छ, अब त्योभन्दा राम्रो अलिकति बढी मेहनत गरेर यदि बाहिर भइहाल्यो भने त केही दिन अब ल यस्तो पैसा कमाएर आयो अनि पछि त नेपालमै सेवा गर्छु भनेर सोचेर जान्छ। तर अब यसमा चाहिँ ड्रब्याक हाम्रो कन्ट्रीको अब यो एउटा अब रुल बनाउने मान्छेहरूले कमसेकम अब सबभन्दा टप ऱ्याङ्कमा एउटा एमबिबिएसलाई हामी लिन्छौँ, एउटा डक्टरलाई। अब उनीहरूले नि फेसिलिटेड छैन भने त हामीले अरूसँग के नै एक्सपेक्ट गरेर गर्ने? अब मेहनत त गर्छन्, सबले गरिरहेछन्, यहाँ 24-24 घन्टा वर्क गरिरहेछन्। हाम्रै दाइहरू छ, हप्तामा 4 दिन 24 our shift गरेर आउँछन्।
काम के के
काम 24 our shift काम गरेर आउँछन् एन्ड उनीहरूको स्यालेरी चाहिँ 38,000 40,000 छ नेपालमा।
कहाँ नेपालमा है?
अनि त्यो प्रब्लम छ त्यस्तोमा। अब
होइन, अब अरूलाई बचाउने मान्छे, अरूको दुखाइ, अरूको पीडालाई नै हलुका गर्ने मान्छेकै मनभित्र पीडा हुन्छ,
अभियसली धेरै नै पीडा हुन्छ। लाइक अब के भन्ने, म त मलाई लाग्छ one of the most stressful profession नै एमबिबिएस हो। अनि डक्टरहरू जति स्ट्रेसमा छन् अहिले झन् नेपालमा, त्यही त भन्न पनि मिल्दैन। अब सब कुरा त म भन्न पनि मिल्दैन के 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 कस्तो उनीहरूको फिलिङ हुन्छ। तर मेन चाहिँ यति हो कि स्ट्रेसफुल छ होइन। अब त्यो चाहिँ गभर्मेन्टले बुझिदिनु पर्ने कुरा हो। तर यो त अब भनेर मलाई पनि थाहा छ केही हुन वाला छैन। सबले त्यसैले सब सोचिरहेछन् कि त एमआरसिएस गर्ने कि त युएसएमएलई गरेर बाहिर निस्किदिने, यहाँ बसेर काम छैन।
केही हुनेवाला छैन
तर स्टिल हाम्रो चाहिँ सोच छ अब कहिले पनि देशमा फेरि फर्केर आउने नै हो र हाम्रो जनताहरूको लागि त अब सेवा गर्नु नै छ, आज न त भोलि। जस्ट आफ्नो अलि लाइफ स्टेबल होस्, त्यसपछि सेवा पनि तपाईँ आफ्नो स्टेबल लाइफबाट गर्न सक्नुहुन्छ।
है।
If your life is not stable, you can't help anyone. एउटा यो त
यो एकदम इम्पोर्टेन्ट कुरा हो क्या।
अभियसली।
तपाईँ नै धरापमा हुनुहुन्छ भने कसैलाई तपाईँले गर्नेवाला हुनुहुन्न
अनि त्यही जति जे पनि भन्नु त्यो भाषण हो कि अब डक्टर छ, भगवान् छ, यो छ त्यो छ, सेवाको हो।
हो
तर गोजीमा पैसा नभएपछि सेवा पनि हुन्न। सो एटलिस्ट सबलाई चाहिँ त्यति चाहिँ बुझ्नुपर्छ हाम्रो गभर्मेन्टले र त्यो
है। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। क्रिकेटमा नेपालका पता है आपको
Yeah, Sandeep Lamichhane, best best leg spinner in the
Yes. Sandeep Lamichhane is famous cricketer of Nepal.
है?
world, one of best. I love him. His aggression, everything.
बङ्गलादेशमा,
But he is a really talented person. But some allegations about him, but it's not right for the country. But he is the asset of Nepal.
यहाँ बङ्गलादेशमा आएर काहीँ होटल पाउनु भएन, काहीँ बस्न पाउनु भएन भने चाहिँ सन्दीपको देशबाट आएको भन्नु भने पनि यहाँले लगभग बस्न पाइने रहेछ।
पाइन्छ पाइन्छ पाइन्छ।
एउटा खेलले एउटा देशलाई यतिसम्म चिनाउँदो रहेछ। अहिले चाहिँ नेपालमा एनपिएल चलेको उहाँहरूलाई थाहा छ?
थाहा छ थाहा छ। এখন नेपाली
एनपिएल म्याच पता है? ठिक छ। बङ्गलादेश आउँदै गर्दाखेरि यहाँको विद्यार्थीहरूलाई पनि भेटौँ भनेर मैले चाहिँ यो भिडियो बनाएको छु। तपाईँहरूले त सबलाई जिस्काउनुहुन्छ क्या हो?
होइन, यहाँको सब मान्छे फ्रेङ्कली हुनुहुन्छ क्या।
हो। अनि तपाईँ चाहिँ अनि यहाँ कति स्टुडेन्टलाई चिन्नुहुन्छ यहाँ
यहाँ बङ्गलादेशमा ओभरअल त सबलाई जति अरू कलेजमा नि हाम्रो साथीहरू छन् पढ्ने मान्छेहरू।
पढ्नुहुन्छ? नेपाली चाहिँ यही कलेजमा मात्रै हो कि अरू अरूमा पनि हुनुहुन्छ
नै धेरै कलेजमा छन्। यहाँ ओभरअल एराउन्ड यहाँ 20-25वटा मेडिकल कलेजमा नेपालीहरू छन्।
है?
हजुर।
अनि जस्तै एउटा कुरो नि, नेपालमा यतिको कलेज छैन कि यहाँ सस्तो हुने भएर हो कि के हो?
अब पहिला कलेजको नि कमी थियो होइन, तर अहिले त अलमोस्ट नेपालमा नि कलेजहरू भइसकेछ, टन्नै भएछ।
हजुर।
अब कतिले चान्स नेपालमा नपाएर अब बङ्गलादेश सेकेन्ड अप्सन बङ्गलादेश नै हुन्छ सबजनाको, किनभने यहाँ पढाइ लेखाइ होइन ओभरअल राम्रो हुन्छ, धेरै राम्रो हुन्छ, राम्रो।
जस्तै तपाईँहरू अब एउटा शिक्षित वर्ग जसले देश छोडेर अहिले स्टडीको लागि परदेशमा हुनुहुन्छ, जापान, अस्ट्रेलिया जस्ता धेरै देशहरूमा पनि स्टुडेन्टहरू अति नै हुनुहुन्छ होइन?
हजुर हजुर।
अब देशबाट बाहिर जाँदा देशको अहिलेको राजनीतिक स्थिति, देश अरू देशहरू जस्तै बङ्गलादेशको यहीँ हेर्दा पनि हेर्नु न डेभलपहरू, यो फ्लाइओभर कति परसम्म छ होला यो होइन? जस्तै नेपालभन्दा बङ्गलादेश डेभलपमा अगाडि छ।
अलमोस्ट नेपालभन्दा त डेभलपमै हो भन्यो भने यहाँ जसरी ओभर ब्रिजहरू तपाईँ हेर्नु भइरहेछ, बनिरहेछ, फोर लाइन बनिरहेछ, यहाँ मेट्रो नि छन्, धन बढी छ।
हजुर हजुर।
नेपालभन्दा त राम्रै डेभलप गर्छ यो कन्ट्रीले, अगाडि नै बढेको छ।
यहाँ यो त ओ त्यो हेलिकप्टर एकछिन एक त्यो के पो भन्छ यो त जेट प्लेन के अरे, जेट प्लेनलाई एकछिन नकुदा भन्छ ब्याट्री सकिन्छ।
भयो नि त।
अब यो डक्टर पढ्न आउनेले चाहिँ पार्ट टाइम जागिर हुन्छ कि हुँदैन?
मिल्दैन मिल्दैन, लाइक त्यति टाइममै हुन्न। फर्स्ट अफ अल तपाईँ अब 8 to 2 college गरेर आउनुभयो, क्लास गरेर आउनुभयो, त्यसपछि तपाईँलाई आइटम पढ्नु छ, भोलिको लागि प्रिपेयर गर्नु छ। I don't think कि कोही पनि यहाँ त्यो काम गर्न सक्छ। इभन इन्टर्नसिपमा म अहिले इन्टर्न गरिरहेको छु, मेरो ड्युटी चाहिँ 8 to 2, कहिले 3, इभिनिङ ड्युटी पनि हुन्छ मसँग। इभन म इन्टर्नसिप गरेर पनि म बाहिरको चाहिँ काम गर्न सक्दैन अहिले, because त्यस्तो टाइम मिल्दैन।
भनेपछि यहाँ आएर विद्यार्थीले जस्तै कति लाख जति लिएर आउनुहुन्छ नेपालबाट? 50-60 लाख त जान्छ।
होइन, यस्तो छ हाम्रो यहाँ चाहिँ एउटा ट्रान्सपेरेन्सी के छ भने त अब एडमिसन बेलामा सबको फिक्स हुन्छ, फी फिक्स हुन्छ। जस्तै हामीहरू बेलामा $42,000 थियो। अब डलरको रेट अब जे हिसाबले तलमाथि भयो त्यो हिसाबले लाग्ने हो।
तलमाथि हुन्छ
अब फर्स्टचोटिमै पे गरिदिनु भयो भने हाम्रो बेलामा 118 थियो I guess डलरको रेट, अहिले चाहिँ 138 छ। त्यति बेला मैले पे गरेको भए त मेरो त अब झन् कममा हुन्थ्यो।
है,
सो अनि पैसा यही डलर हिसाबले जस्तो हुन्छ अब रेट, त्यही अनुसारले पैसा त
भनेपछि 40-50 लाख 55 लाख बुझाउँदाखेरि
इजिली त्यति त लाग्छ नि लाग्छ बङ्गलादेशमा पनि। यो चाहिँ अब यो छैन कि 10-20 लाखमा बङ्गलादेशमा भइहाल्छ, त्यस्तो चाहिँ त हुन्न। डलर
कोही आएर यहाँ फस्ने विद्यार्थीहरू झुक्किने त्यस्तो त छैन
होइन छ, अभियसली धेरै छ। अब यसरी फसिँदैन, कलेजले फसाउँदैन उनीहरूलाई। नेपालमा यस्तो टन्नै कन्सल्टेन्सीहरू छ, कलेजमा सिट छैन, तर अब कलेजले तपाईँले यो सिट दिन्छ भनेर त्यसले अब अफर लेटर लगाइदिन्छ, पछि यहाँ आएपछि तपाईँको सिट भएन भनेर भनिदिन्छन्। त्यति बेला अब स्टुडेन्टसँग दुईवटा अप्सन हुन्छ, कि त नेपाल जानु पर्यो कि त अब अरू कलेजमा जानु पर्यो। नेपाल जाने अब उनीहरू त्यस्तो मेन्टल स्पेसमा हुन्न कि फेरि अब यहाँ आइसकेपछि म नेपाल जाउँ। उनीहरू अब एउटा कलेजमा लागेको छ, अर्को कलेजमा गइहाल्छन्, त्यस्तो चाहिँ हुने गरेछ। इभन यो मात्र होइन, म नेपालको धेरै कन्सल्टेन्सीलाई भन्न चाहन्छु, स्टुडेन्टहरूको पैसा राखेर राख्न लिन चाहिँ लिन्छन्, म कलेजमा दिइदिन्छु, साल भयो, 2 साल भयो, 3 साल भयो, त्यतिसम्म पनि म त अब नाम खोल्न मिल्दैन। यदि खोल्न मिल्दैन भने नाम हानेर भन्थेँ यो कन्सल्टेन्सीहरूलाई यस्तो चाहिँ गर्नु भनेको। अब तपाईँले एउटा स्टुडेन्टले 1 साल पढेर यहाँ अब मेहनत गरे हुन्छ, इक्जाम आयो, उनीहरू अब उनीहरूको पैसा जो पैसा अलरेडी त्यो पे गरिसकेछ कलेजनिर, त्यो पैसा पुगे हुन्न र उनीहरूको हातमा हुन्छ, आज गरिदिन्छु भोलि गरिदिन्छु भन्दा भन्दै उनीहरूले चाहिँ धेरै नै फेस गर्नु पर्नेछ।
है, भने चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो है।
त्यो चाहिँ बुझ्नु पर्यो कन्सल्टेन्सीहरूले।
होइन।
पछि सेवा गरेर नेपालमै गर्ने कि कता जाने? अब तपाईँ शिक्षित बनेर पढेर फर्किँदै हुनुहुन्छ,
सबलाई आफ्नै देश प्यारो लाग्छ होइन। अब त्यही भएर यहाँबाट अब जे जति हुन्छ नलेज लिने, ज्ञान लिने, सिक्ने, अब लास्टमा गएर त आफ्नै देशमा गएर त्यहाँको जनतालाई सेवा दिने हो, त्यही मेरो कामना छ, इच्छा छ, कामना छ।
इच्छा छैन? उहाँ चाहिँ के हुनुहुन्छ नि तपाईँको रुममेट है, दिनमा 2 घन्टा चाहिँ तपाईँ पूजै गर्नुहुन्छ अरे है?
हाम्रो सर दाइ
हो?
अब त्यो हाम्रो कल्चरल जे छ, म अलिक कल्चरल मान्छे होइन, रिचुअल।
हजुर,
अब जहिलेदेखि नै बिहान उठेर नुहाउने, पूजा गर्ने, क्लास जाने मेरो बानी छ होइन।
दिनमा 2 घन्टै पूजा गर्नुहुन्छ?
अब 2 घन्टा के भन्नु, अब जति हुन्छ गर्छु होइन, त्यो फिक्स त टाइम हुन्न, तर जे जति हुन्छ गर्छु होइन।
जस यहाँ पनि हिन्दू मन्दिरहरू छ।
हजुर छ, यहाँको फेमस मन्दिर जसको नाममा ढाका छ, ढाकेश्वरी मन्दिर, यहाँको ठुलो मन्दिर हो माता रानीको।
हजुर, धेरैजनाले चाहिँ मलाई के भन्नु भने यहाँनिर अलिकति मोबाइल बाहिर नझिक्नु, चोरी हुन्छ।
हजुर।
के हो यो उडेको?
नजिकै एयरपोर्ट भएर फाइटर जेट।
फाइटर जेटहरू पनि छ यहाँ?
हजुर हजुर,
अरे नेपालमा त छैन होला, छ त?
छैन छैन, नेपालमा छैन, छैन शक्ति नै छैन।
छैन होइन। जस्तै यहाँ बसिराख्दा महिनाको जस्तै यो अब पढाइको त अब कलेज अनुसारको फी हुन्छ होइन, महिनाको एउटा स्टुडेन्टले कतिले चाहिँ आफ्नो खाना बस्न कस्तो छ यहाँनिर
15,000देखि 20,000सम्मलाई पुग्छ।
खाना बस्न है?
हजुर, सबै कुरा घुम्न ओर्न खान पिउन सबै।
अनि तपाईँ त यहाँ मेडिकल अफिसरलाई नै काँध लगाएर बस्नुभएको छ, पुरै फ्रेन्डली बनाउनु भएछ है।
हाम्रो एकदमै मिल्ने दाई हो, उहाँ दाईहरूले नै हामीलाई सपोर्ट गर्नुहुन्छ होइन। अनि पढाइ लेखाइ सबै एभ्रिथिङमा उहाँ दाईले चाहिँ हामीलाई सिकाउने ओर्ने। अब मेडिकल भनेको त तपाईँलाई एकजनालाई ज्ञान आर्जन गर्ने हो अर्कोजनासँग होइन।
हजुर
त्यहीजना दाईले हाम्रो लागि एकदम मेन्टर हिसाबले काम गर्नुहुन्छ। उहाँ चाहिँ फ्युचरमा मेडिसिन स्पेसलिस्ट एमडी हुनुहुन्छ, त्यही भएर हामीलाई हेल्प गर्नुहुन्छ होइन।
हजुर, यहाँको लोकलले विदेशबाट आएको भनेर त्यस्तो हेप्ने ओर्ने केही छैन
त्यस्तो केही हेप्ने केही छैन, झन् माया गर्नुहुन्छ हामीलाई। मेरो बाबा मम्मीसँग सबैजनासँग कुरा गर्नुहुन्छ दाईले।
है।
दाईले गर्दाखेरि म यहाँ राम्ररी बसिरहेको छु। अनि हाम्रो साथी हो,
तपाईँ त उहाँ त अनि नेपाली नेपाली जस्तो पो देख्न त होइन
नेपाली नै हो, नेपाली नै हो।
Nepali, I love Nepal and love
है? नेपालको कुन ठाउँ जान मन छ?
कुन जग्गा जाइते?
Pokhara.
Pokhara. पोखराको राम्रो लाग्छ?
হ্যাঁ, আমরা লাগছে। আর বেস ক্যাম্পে যাবো নেপাল।
ए Everest base camp, Annapurna,
Annapurna Annapurna base camp,
Annapurna base.
ওই যে কোনটা জানি দেখা যায় এখান থেকে, Kanchenjunga
Biratnagar.
Kanchenjunga,
Kanchenjunga Bangladesh থেকে দেখা যায়।
দেখা
পঞ্চগড়,
पञ्चगढ सेवा मैले भिडियो नै बनाएको थिएँ होइन।
বাংলাদেশबाट
जस्तै यहाँ जति पनि आउने यहाँको बस्न ओर्नको लागि रुमहरू छुट्टै लिनुहुन्छ कि कलेजकै होस्टल हुन्छ कि?
होस्टेलै छ हाम्रो, यो माथि होस्टेल हो, हिँड्नु न हामी त। हजुर माथि पनि।
ए माथि होस्टल हो।
हजुर हजुर
अनि यहाँ जस्तै नेपालबाट चेलीबेटी हाम्रो दिदीबहिनीहरू पनि आउनुहुन्छ,
हजुर, हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ, आउँदै होइन्छ।
उहाँहरूको सुरक्षा बस्न ओर्न केही?
एकदमै एकदमै राम्रो छ, केटीहरूको सेपरेट होस्टेल छ, एभ्रिथिङ is fine यहाँ।
हजुर, नेपालको पनि जान्ने विद्यार्थी मात्रै यहाँ आउने होला नि त होइन र? के के हो?
होइन जान्ने नजान्ने, अब मेडिकलमा जान्ने नजान्ने भन्ने त हुँदैन, मेहनत गर्नु पऱ्यो होइन, जान्ने नै हुन्छ भनौँ न।
हजुर हजुर,
हजुर सबैजना जान्ने नै छ। नेपालीहरू जे होस् ऱ्याङ्क होल्डरै हुन्छ।